अहिले मैले भनेको बेलामा कण्डम दिन सक्दैन, यहीँ हुनुहुन्छ हाम्रो शाखा संयोजकज्यू, भनेको बेलामा डिपो लगाउन सकेको छैन, उहाँ फर्केर अन्त जानुपर्ने भइरहेको छ। इम्प्लान्ट त्यो त परिवार नियोजनको साधन हो नि, त्यति त सहज तरिकाले हामी जतिखेर भन्यो त्यतिखेर एभाइलेबल गर्न सकेका छैनौँ। स्वास्थ्य चौकी आउने गरेर सबैले एउटा फोटो लिएर आउने जाने। आरोज्यू, कहाँ जानु? यहाँ आउनु, स्वास्थ्य चौकीमा अनुगमन आएपछि त एउटा फोटो आउनु पर्यो नि।
ए ल, सबैजना त यता ए पऱ्यो नि होइन? ल अब हामी 5।
5। घाममा पो पर्यो।
अब के छ यहाँबाट हेर्नुपर्ने त्यस्तो?
घुमेकाहरूलाई त थाहा पनि छ, स्वास्थ्य अलिक कमै कम्पोनेन्टमा पर्छ राज्यको दृष्टिकोणले नै भनौँ। हामी यति गर्ने चाहिँ प्रयत्न गरेका छौँ। यसलाई चाहिँ इस्टिमेट गरिसकेको छ यो किशोर किशोरी मैत्री र स्तनपान कक्ष नै गराउने भनेर हाम्रो इन्जिनियर सरले वडाको हामी मिटिङ बसेर यति गर्न चाहिँ मलाई पार्टिसन गरिदिनु भनेर भनेको छु।
ए स्तनपान कक्षको लागि कतिजना हुनुहुन्छ यहाँ कर्मचारीहरू?
हजुर, हामी 8जना मध्ये अहिले फुलफिल हामी 7जना छौँ, एकजना हुनुहुन्न। यता चाहिँ सरोज स्वयंसेविका 10जना।
महिला स्वास्थ्य स्वयंसेविकाको कति हुनुहुन्छ तपाईँको? 10जना।
हजुर,
उहाँहरू चाहिँ नि फ्रिक्वेन्टली आउने भन्ने त्यस्तो केही छ?
हामीले हाम्रो प्रोग्राममा हामीले बोलाउँदा जहिले आवश्यक पऱ्यो भने आउनुहुन्छ, डेली त्यस्तो हुँदैन, यहाँ स्वयंसेविकाको हुँदै त्यस्तो छैन नै, ड्युटी सेड्युल नै।
आवश्यक पऱ्यो भने मात्र आउनुहुन्छ, विशेष गरेर खोप होइन?
सम्मको बैठक चाहिँ उहाँहरूले आफै गर्ने काम हो, उहाँहरूले हामीलाई इन्भाइट गर्नुहुन्छ अनि हामी बसाउन जान्छौँ। केही कुराहरू सन्देशमूलक दिनु पऱ्यो भने अथवा केही महत्त्वपूर्ण कुराहरू भन्नु पऱ्यो भने स्वास्थ्यको दृष्टिकोणबाट होइन भने उहाँहरूले आफै त्यो नियमित हो, कसैको 5 गते, कसैको 7 गते, कसैको 13 गते, कसैको 14 गते, कसैको 20 गते एवं भेगले 27 गतेसम्म उहाँहरूले सबैले आफ्नो मिटिङहरू भ्याउनुहुन्छ। गतेसम्म तिमीहरूले भ्याऊ भनेर हामीले यो आर्थिक वर्षदेखि चाहिँ भनेका छौँ।
कति छन् सङ्ख्या महिला स्वास्थ्य स्वयंसेविका?
10जना
10जना हुनुहुन्छ।
पनि आउँछ, परिवार नियोजन पनि आउँछ, सुत्केरीहरू पनि आउनुहुन्छ, अनि बालबच्चाहरू पनि, बालबालिकाहरू पनि आउनुहुन्छ, वृद्ध ज्येष्ठ नागरिकहरू पनि आउनुहुन्छ, यौनहरू त आउनुहुने नै भयो। आफूलाई चाहिएका यहाँबाट सम्पन्न हुने सबै सेवाहरू लिनुहुन्छ, पनि हुनुहुन्छ। कहिले 12-15 पनि एभरेजमा हाम्रो 15 देखि 20 हुन्छ।
त्यो हेरी हेरी हुन्छ। अब आइतबार एक दिन हाम्रो डेन्टल चाहिँ निःशुल्क हुन्छ। त्यो दिन डेन्टलकै विषयमा मात्रै हेर्न आउने हुन्छ।
त्यो चाहिँ हामीले त्यो बाहेक
उहाँहरूकै सहकार्य, उहाँहरूले नै डक्टर पठाउनुहुन्छ। डक्टर चाहिँ उहाँहरूले
डाक्टर पनि उहाँहरूको हो, सामग्री हाम्रो हो, डेन्टल सेटदेखि लिएर बेडहरू सबै हाम्रो हो, उहाँहरूको चाहिँ डक्टर। अनि त्यसपछि बिचमा सकिएका कुराहरू हामी फेरि मिटिङ बस्छौँ, कसरी भरपूर्ति गर्ने। हामीसँग हेल्प डेस्कले त्यही भन्नुहुन्छ, हेल्प डेस्कले केही पनि दिन सक्दैन।
अन्य कुनै अस्पतालहरू जस्तै डेन्टल बाहेकका
डेन्टल बाहेकको चाहिँ अहिले त एक वडा एक डाक्टर कार्यक्रम भएपछि अरू सेवाहरू यहाँ खासै छैन, सिपीको माध्यमबाट मात्रै आउँछ। कहिले आइसिडिएले आउनुहुन्छ, वडा अध्यक्ष
डक्टर त अब भनेको नगरपालिकाबाटै
हामी त यहाँ अब बाल ध्यान।
हजुर, चन्द्रागिरि नगरपालिकाले अहिले एक वडा एक डाक्टरी सेवा भन्ने कार्यक्रम लागू गरे पश्चात हाम्रो यहाँ वडा नम्बर 14मा पनि 11 गतेदेखि चाहिँ यहाँ यो हेल्प डेस्कले पनि डाक्टरी सेवा, डाक्टरले दिनुपर्ने सेवाहरू सबै गरिराख्नुहुन्छ।
किन उहाँ सँगसँगै पनि हुनुहुन्छ उहाँहरू गरिकन
आउनुहुन्छ छैन, आइतबार डेन्टलको आउनुहुन्छ, अनि हामीले डक्टरलाई चाहिँ नआउनु भनेको हो।
सोमबार आउनुहुन्छ, आइतबार आउनुहुन्छ।
सोमबार हाम्रो डाक्टर आउनुहुन्छ, फेरि आउनुहुन्छ सोमबार। त्यस्तो गरेर हामीले
अनि म्याम, यो सुत्केरी घर भेट कार्यक्रम यहाँ के छ?
छ कम्युनिटी हेल्थ नर्स सिएचएन भन्ने छ यहाँ। सिएचएन मार्फत हाम्रो प्रत्येक सुत्केरीहरूलाई घर घरमै गएर सेवा दिनुहुन्छ, कसरी गर्नुहुन्छ, पहिल्यै स्वयंसेविकाले भन्नुहुन्छ र उहाँहरूको घरधुरी अनुसार कहाँ उहाँहरूले
भयो। अरूलाई जस्तो ज्येष्ठ नागरिकहरूलाई पनि त्यस्तो किसिममा हामीले घर घरमा सेवा दिने त्यो छ।
ज्येष्ठ नागरिकलाई पनि जानुहुन्छ गएर छ ब्लड प्रेसर सुगरको त्यही किट अनुसार नै
ए होइन, जस्तै आवश्यकता उहाँहरूले बोलाउनु भयो भने जाने कि?
होइन जानुहुन्छ उहाँ, एकदम उहाँहरूको कामै त्यही हो, फिल्डभरि नै जाने हो, कहाँदेखि सुरु गर्नुहुन्छ कहाँ अन्त हुन्छ, फेरि कुन सेवाको लागि कसरी दौडी नै राख्नु हुन्छ।
ए ए ए ए
यसमा सर
सामुदायिक नर्सको कामै उहाँहरूको घर दैलो
त्यही त, किनभने
थोरै जोड्छु है सर, यसमा मैले थोरै जोड्न चाहेँ।
नै हो, उहाँहरूलाई दिएकै जिम्मेवारी घर दैलो।
म नमस्कार, म विष्णु रिजाल, स्वास्थ्य शाखाबाट हो सर।
हजुर हजुर।
यो सामुदायिक अधिराज्यमा अहिलेसम्म 6वटा पालिकामा बल्ल पाइलट स्तरीय रूपमा गइरहेछ। सुरुमा बर्दिवास नगरपालिका, त्यसपछि भक्तपुर र अनि हाम्रोमा भयो। अनि चन्द्रागिरीमा 78 सालदेखि 78को माघदेखि भनौँ न सुरु भयो। 69देखि लगातार रूपमा सेवारत हुनुहुन्छ। 15जना सामुदायिक नर्स हुनुहुन्छ, एउटा भनौँ एकजना भनौँ न। अब हुन त त्यो वर्क फ्लो पेसेन्ट भन्दा पनि सेवाग्राहीको घरधुरी सङ्ख्या र समय उहाँहरूको हेर्दा त बढी नै भयो जुन रेसियो चाहिँ। अब विदेशहरूको दाँजोमा 5-6 हजार भनौँ, 2,000 3,000 हेर्ने रहेछ। अस्ति छलफल पनि भएको थियो। अनि हाम्रोमा चाहिँ कसैलाई 15,000 पपुलेसन पनि परेको छ। समसामयिक आमासँगै बच्चालाई पनि हेर्ने त्यो गरेर चेकलिस्टमा सबै भरेर हामीसँग ल्याउनुहुन्छ। हामीले त्यो बापत उहाँहरूलाई केही इन्सेन्टिभ या त खर्च भनेर पनि दिने गरेका छौँ। त्यसले गर्दा मोटिभेसन नै भयो र काम पनि राम्रै भएको छ सर। अनि त्यसको सुपरभिजन म मेन्टल
त्यो लगायत उहाँहरूले मेन्टल पनि गर्नुभयो है। मेन्टललाई चाहिँ इलेक्टेड सेलेक्टेड थियो यहाँ 13लाई 10लाई कति थियो
सब अहिले त 2 नम्बर पनि होला, 2, 14।
त्यसरी मेन्टल हेल्थ पनि उहाँहरूले गरिराख्नु भएको छ अहिले।
त्यो एउटा रिसर्चको रूपमा गर्नुभएको छ, तर सेवा जस त्यो आइडेन्टिफाई गरेर उहाँहरूलाई 30 वर्ष माथिको पपुलेसनलाई चाहिँ सेवा त्यो पनि दिनुभएको छ।
त्यो वडामाथि बस्या
स्वास्थ्यकै भवन
स्वास्थ्यकै छ।
हो, भवन चाहिँ स्वास्थ्यकै हो,
ए, नाममा स्वास्थ्यको हो,
तर बिलाएर बसेर
स्वास्थ्यकै भवन हो।
नाममै पातपा छ।
यो स्वास्थ्य भवनमै वडा है हजुर है, हो त। वडा कार्यालय होइन, स्वास्थ्य भवन हो।
त्यसो भए त 100% नै होला त।
अहिलेसम्म 7 नम्बर हो, भाडामा बसेको 7 भयो। अनि कम हो सर।
वडा नै भाडामा छ।
उपमेयर म्याम र म हामी गएर गरेका छौँ। त्योभन्दा हाम्रो यहाँको स्थानीयहरू चाहिँ अलि हायर सेन्टरमै अब एउटा दुईवटा बच्चा त पाउँछ, त्यो हिसाबले यहाँ चाहिँ कम जाने रहेछ कि त्यो 3जना मात्रै पर्नुभयो। अब यसलाई कसरी लाने अबको उसमा भनेर म्यामसँग सल्लाह गरेको थियौँ। सकिन्छ भने सबैलाई दिउँ भन्ने हिसाबले।
त्यो 28 होइन,
ग्राहीहरूको चाहिँ जो आउनुहुन्छ।
के भनेको छ त्यही
सेवाग्राहीको औषधि पुग्दैन। 98 प्रकारका औषधि भनेको छ नेपाल सरकारको पोलिसीले होइन, एउटा मापदण्ड छ नि त।
हजुर।
त्यो अब कहिले पनि पुरा गर्न सकेन, बरु नबोलिदिएको भए हामीलाई सजिलो हुन्थ्यो। यो मैले अहिले 98 प्रकारको यहाँ माथि ल्याएर टाँसेको छु, देख्न सक्नुहुन्छ। तल देखेपछि झगडा गर्छन् भनेर तल पहिला 37-38 प्रकारको कति थियो त्यो चाहिँ तलै छ। हामी स्टाफहरूले सल्लाह गऱ्यौँ यो के गर्ने, तल राख भनेको छ, मलाई एमएसएस आउँछ, यस्तो प्रोग्रामहरू आइरहेको छ नि त, त्यो त म त नागरिक बडापत्र हो, मेरो लागि देखाउनु पर्यो भनेको। दिदी यही देखान्, जनताले हामीलाई कुट्छन्, मेडिसिन छैन एभाइलेबल, यो लिस्ट हेर्दा त सबै छ, खै एटेनोलोल खै के खै के भन्न थाल्यो भने त प्रेसरको पनि औषध त छ नि, सुगरको पनि औषध त छ नि। चन्द्रागिरि नगरपालिकाले सुगर लागेकोलाई 400, प्रेसर लागेकोलाई 400, दुइटै लाग्यो भने एउटालाई 800को दरले पैसा वितरण गरेको छ, औषधिहरू चाहिँ छैन। हो कि नै सर? म ठिक बोल्दैछु नि?
छैन
अनि त्यसो गरेपछि त यहाँ त मैले त्यो टाँस्ने बित्तिकै त मैले पिटाइ खाने हो। अनि कसरी कुन बुद्धिमत्तापूर्ण यहाँ आफू सहज अवतरण गर्ने भन्ने कुराहरू छ। अवस्था अनुसारको व्यवस्था गर्नुपर्ने चाहिँ पक्कै छ। काम गर्नलाई गाह्रो पनि होइन, बिरामी त्यस्तो भिडमभाड, म त बाहिर काम गरेर आएको मान्छे, मलाई त्यस्तो पनि लाग्दैन र सबै साथीहरू त्यस्तो पनि हुनुहुन्न, एकदमै गर्नुहुन्छ। बिरामीहरूको लागि चित्तै बुझाउने भन्ने नै खोज्नु भएको हुन्छ। हामीलाई अप्ठ्यारो अहिलेको लागि औषधि छ, मेन समस्या भनेको। त्यस पछाडि चेक जाँचका कुरा, यो त ओडा होइन, एउटा प्रशासनिक भवन होइन, दुईवटा तिनवटा टेबल राखेर यहाँ गर्न मिल्दैन।
म शिक्षा इकाइ।
काउन्सिलिङका पाटोहरू फरक हुन्छन्, फ्यामिली प्लानिङका पाटोहरू फरक हुन्छन्, एएनसी पिएनसी चेकअपका पाटोहरू फरक हुन्छन्। तिनलाई कसरी गर्ने चेक जाँच
उहाँ शिक्षा इकाइबाट,
म शिक्षा विकास समन्वय
भन्ने आफ्नै तौर तरिकाहरू छ। त्यो गर्नको लागि विस्तारित हामीसँग योजना भए तापनि ठाउँको अभावका कारणले गर्दा कहिले पनि फुलफिल हुन सकेको छैन।
म दुर्गा भुजेल शाखाको। त्यसले कुरा बेसमा अनि एकछिन भए पनि उपस्थित हौँ भने
यो नयाँ नैकापको मात्रै होइन, सबै स्वास्थ्य संस्थाहरूको यो राज्यले जिम्मा जबसम्म लिन्न तबसम्म कसैको पनि हुँदैन सर। त्यति चाहिँ एकदम समस्या छ हामीलाई, एकदम यो खुड्किलो हामी टेक्नै पाएका छैनौँ कि मेरो घर कहाँ हो त भन्ने नै थाहा छैन। घर हामी पहिचान गर्दै आउने हो, अनि कहाँ कहाँ के के नामाकरण गर्न सकिन्छ त्यो नामाकरण गर्दै बसेका छौँ अहिलेसम्म। सेवा प्रवाहमा चाहिँ हाम्रो बुद्धि विवेकले भ्याएसम्म अहिलेसम्म कुनै पनि अवरोधहरू गरेका छैनौँ।
चार सन्देश
सकेसम्म थपाउँछौँ। रिफरका सिस्टमहरू छन्, हजुरहरूलाई यहाँबाट दिएको औषधि भण्डार यहाँ ठ्याक्कै सकियो, उहाँलाई पनि आउँदैन जिल्लाबाट अथवा प्रदेशबाट, त्यसपछि हामीलाई शाखाले दिँदैन, शाखाले नदिएसम्म हामी पनि यहाँहरूको भागमा जे पर्छ त्यही बाँड्ने हो, चित्त बुझाएर जानु। हामी आयो भने हजुरहरूलाई फोन गरेर बोलाउँछौँ है भन्दै फोनमा पनि गरे यसो भेटघाट पठाउँछौँ। यथार्थ यही छ यहाँ हेर्नु। अब के गर्ने त छैन, अब थोरै पहिलाको जस्तो जे गरे पनि हुने यो छैन भनेर मान्नेवाला छैन नि।
सबै ठाउँमा त्यस्तै हो।
त्यहाँ डिस्पेन्सरीमा बस्नेसँग कति झगडा परिसक्यो अध्यक्ष, यो औषधि तैँले नदिने, डाक्टरले लेखेको छ दियो भनेको छ तैँले नदिने भनेर झगडा परिहाल्यो हेर्नु। अब डाक्टर साहबहरूले त जनताहरूलाई हामीले जस्तै त हो नि, चित्त बुझाउनै खोज्नुहुन्छ, यो लेखिदिनु भनेपछि लेखिदिनु हुँदो रहेछ। फेरि मैले भन्दै गर्छु
अनि त्यसमा मैले अस्ति पनि भनेको, त्यसमा चाहिँ के गर्नुपर्छ भने डक्टरलाई नै हामीसँग भएको औषधिको लिस्ट दिने, यो यहाँ पाइन्छ, यो यहाँ पाउँदैन, यहाँ चाहिँ तपाईँहरूको व्यवस्था गर्नु भनेर डक्टरले भन्यो भने त्यो सहज हुन्छ।
दिएछु। दिएछु।
पत्याउँछ हो।
डक्टर हुन बाहिर आयो भने डक्टर भन्ने त नमान्ने भनिहाल्छ।
त्यो लिस्ट पनि दिएको छु, तर त्यो लिस्ट दिँदा दिँदै पनि के हुन्छ त भन्दा हाम्रो स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकलले चाहिँ हामीले भने बमोजिमको औषधि त पाउनु पर्यो नि। कुनै एउटा डिजिज ठिक हुनको लागि हिजो हजुर जानु भएन त्यो प्रेजेन्टेसनमा होइन, त्यहाँ चाहिँ मेयर साहबहरूले पनि औषधिको बारेमा क्वेरी गरेर लगाउने नलगाउने उहाँहरूले नै निर्णय गरेर त्यो एचपिभी खोपलाई नै विस्थापित गरेका घटनाहरू पनि सुनाउनु भयो बुढा को सरले। भने हामीहरूको पनि अब त्यहाँ क्वालिटी छैन, गुणस्तरीय भएन भनेर रिजेक्ट एक वर्षसम्म पनि हुँदै गरेको रहेछ। हामी त यहाँ भएको थाहा थिएन, टेन्डर हुन नसकेर।
टेन्डर डिले भयो।
अब त्यो चाहिँ हामीले 5 दिनसम्म दिने औषधि पुग्छ कि पुग्दैन, पहिला हामीसँग छ कि छैन, हामी दिन्छौँ कि दिँदैनौँदेखि सुरुवात हुन्छ।
यो औषधिको होइन।
अब दियौँ भने उसले फेरि खान्छ कि खाँदैन, खाइदियो भने त्यसको रेसिस्टेन्सी पावर बढ्दैन, खाएन भने त अब त्यो औषधिले ठ्याक्कै यहाँ मसँग एमोक्सिलिन हुन्छ, त्यो एमोक्सिलिनले त उसलाई काम गर्न छोड्दै जान्छ नि त। त्योभन्दा हायर क्वालिटीको औषधि अब सेन्सिटिभिटी टेस्टहरू गर्नुपर्ने हुन्छ। त्यो सेवा सुविधा एक त यहाँ छैन, दोस्रो औषधि पाइँदैन। अनि जनताको नजरमा हामी लो क्वालिटीको, नेपाल सरकारको औषधि सबै क्वालिटी लेस, प्राइभेटका औषधिहरू सबै क्वालिटी हाई भएका र यहाँ कम आउने भएको छ एउटा कुरा। अर्को सेवाग्राही यहाँ नआउन मान्नको कारण बसाइ त देख्नुभयो नि तल कुन्टा कुन्टा चौधरीहरूको के पहिला त्यो डेरीहरूले बेल्ने कुन्टीहरू होइन, अब त्यस्तो ठाउँमा छ।
अब यो त अब प्राथमिक सेवा केन्द्रको रूपमा चाहिँ
प्रशासनिक एउटा सेवा लिन गयो अथवा नर्भिक अस्पतालमा गयो भने टक्क सोफा हुन्छ बस्नलाई, हो मजाले बस्नुहुन्छ। न अझ त्यही अगाडि टेलिफोन पनि होला, कसैको त नेट पनि होला एभाइलेबल, सबका हात हातमा के चाहिन्छ उस्तै पर्नेहरू त चिया पानी पनि सोध्न भ्याउँछन् प्राइभेटहरूमा। हामी त्यो त कता जानु कता बस्नको लागि पनि छैन भने पनि अलिकति कम विश्वास चाहिँ गरेका छन् कि राज्यले यहाँ के गरेको छ त भन्दा म स्थानीयमा अहिले आइराख्दाखेरिको अविश्वास मेरो एउटा यो हजुरहरूलाई मैले पाएर भनेको अभिभावक सम्झेर अन्यथा नलिदिनु होला।
त्योसँग त्यो बोलाएर चाहिँ हुँदैन
स्थानीय तहले पनि स्वास्थ्य कर्मीहरूले कम काम गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि बिरामी आउँदैन भन्ने ब्लेम चाहिँ छ क्या। त्यो संस्था कस्तो छ भनेर हेरिदिनुहुन्न, बुझिदिनु भएको छैन, किन आउँदैन त, मेन कुरो के हो त भन्ने कुराहरू बुझिदिनु भएको छैन। यहाँसम्म आउने साधन स्रोत, यहाँ बस्ने सुविधाहरू, यहाँबाट लिने उपभोगका साधनहरू, अहिले मैले भनेको बेलामा कण्डम दिन सक्दैन, यहीँ हुनुहुन्छ हाम्रो शाखा संयोजकज्यू, भनेको बेलामा डिपो लगाउन सकेको छैन, उहाँ फर्केर अन्त जानुपर्ने भइरहेको छ। इम्प्लान्ट त्यो त परिवार नियोजनको साधन हो नि, त्यति त सहज तरिकाले हामी जतिखेर भन्यो त्यतिखेर एभाइलेबल गर्न सकेका छैनौँ भने यहाँ त आउन सक्दैन नि त जनता। तिनी कुराहरू चाहिँ छन्, तथापि पनि चल्दै गरिराखेको छ। राज्यले सुधार्ने कुरा हो, हामी पनि सुधार्ने कुरा हो। हामीले चाहिँ आफूलाई एकदमै हिजोको स्थितिभन्दा आजको स्थितिलाई यसरी लगेर चाहिँ हुँदैन, आफू सुध्रिनुपर्छ है भनेर मैले मबाट सुरुवात गरेको छु। मैले मेरो आनी बानी र सेवा दिने प्रवृत्तिमा सुधार गरेँ भने अनि हाम्रो क्लाइन्ट्सहरू, बिरामीहरू आउने दरहरूमा केही फरक पर्छ भनेर हो। र अरू साथीहरूले पनि त्यसरी
लिने कार्यक्रमहरू राखेको छ कि छैन पालिकाले? भन्नुहोस् त, पालिकाले चाहिँ बोलाएको छ कि छैन?
के छ पालिकाले
तपाईँहरूले घरको छ नि त, तपाईँहरूले घरको चाहिँ आउनु भयो होला,
यसरी हामीलाई बोलाएर तपाईँहरूका समस्याहरू कहाँ छन्, हामी तपाईँहरूको समस्या फुलफिल गर्नको लागि बोलाइँदैछ, लु आउनु है भनेर अहिलेसम्म भन्नुभएको छैन।
बोलाएको छैन है।
म आएको पनि 6 वर्ष अटाउन थाल्यो।
ए
शाखा संयोजकज्यू पनि हुनुहुन्छ। वार्षिक समीक्षा जब आउँछ त्यो समीक्षामा हामीले च्याउ उम्रे उम्रिन्छ नि त समस्या त, अनि पटपट हामी त्यहाँ भन्छौँ, वाचन गर्छौँ। त्यो वाचनले कति सम्झिनुहुन्छ सम्झिनुहुन्न, अझ त्यही पनि अलिकति नेगेटिभहरू चाहिँ हुनुहुन्छ कतिपय साथीहरू।
के छ शाखा यो विषयमा पालिकामा के छ, यो कुराहरू चल्दैन विषयमा चाहिँ केही हुँदैन चाहिँ?
यस्तो छ हाम्रो, उहाँले चाहिँ जनप्रतिनिधि भनौँ मेयर उपमेयर म्यामसँगको जोड्नु भयो जस्तो लाग्छ। हाम्रो मासिक बैठक प्रत्येक महिनाको 3 देखि 7 गते मिलाएर बैठक बस्छौँ। त्यसमा चाहिँ शाखा प्रमुख, शाखाको सबै साथीहरू र हाम्रो स्वास्थ्य चौकी प्रमुखहरू सबै संस्थाको बस्छौँ, छलफल गर्छौँ के समस्या र अब भावी दिनमा के गर्न सकिन्छ भन्ने डाटा वाइज नै हामीले छलफल गर्छौँ। त्यो एउटा प्लानिङ पनि भएछ। अर्को कुरा चाहिँ वार्षिक समीक्षामा मेयर साहबहरू जनप्रतिनिधि वडाध्यक्ष सहित सबैलाई बोलाइएको थियो। जो सरहरू कार्यव्यस्तताले होला उपस्थित हुन सक्नु भएन। त्यो चाहिँ हाम्रो लागि वार्षिक समीक्षा भनेको वर्षभरि गरेका कामको एउटा एक दिन चाहिँ हामीले आफ्नो प्रगति देखाउने, प्लस अब भावी योजना के गर्ने त, हामी कहाँ चाहिँ कमजोर छौँ, कहाँ चाहिँ अलिकति क्लिक गर्दा राम्रो हुन्छ र हामीले जस्तै म्यामले भने जस्तै स्रोत र साधनको अभाव हो कि अथवा स्वास्थ्य कर्मीकै अभाव हो कि तालिम प्राप्त, त्यो हिसाबले योजना गर्ने भएको कारणले त्यहाँ चाहिँ सबै हुन पर्थ्यो। हामीलाई त्यो हुँदा अभिभावक नभएको जस्तो त्यो चाहिँ अनुभव भएको थियो। हामीले कुराहरू सेयरिङ गर्ने त्यो कुरा चाहिँ पाएनौँ। हुन त सरहरू लगभग यहीँबाट भन्दा पनि पोजिटिभ हुनुहुन्छ, धेरै कुराहरू सपोर्टिभ नै हुनुहुन्छ, त्यो हिसाबले पनि होला।
त्यो बाहेक जस्तो तपाईँले भने समस्या तपाईँहरूको के के छ आउनुहोस् भनेर हाम्रो नगरपालिकामा कर्मचारी बैठक पनि हुँदैन होइन, खासै हुँदैन, नगर स्तरीय पनि छैन के।
ए होइन, त्यही के छ
त्यो भनेपछि हामीले पनि त्यही केही कुरा राख्न पनि पाउँदैनौँ क्या।
त्यो चाहिँ कमसेकम 6 महिनामा त हुनु पर्थ्यो नि।
अब त्यो लिजाको लागि त्यो नम्बरको लागि केही फर्मालिटी तर छैन, त्यो त मासिक बैठक समेत हुँदैन।
त्यो एउटा फर्मेलिटीको मात्र भयो होइन। अनि तपाईँहरूले
पहिला चाहिँ बरु अलि हुन्थ्यो, अहिले
होइन सर, यस्तो हो
तपाईँहरूले पहल गर्ने क्रममा कतिको पहल गर्नुहुन्छ यसमा? यो आवश्यक छ होइन, अब भनौँ अब यसमा चाहिँ नि सुधार गर्नको लागि, किनभने तपाईँहरू त अब यसको विज्ञ नै हुनुभयो नि त।
यसमा हजुर हजुर
अब जनप्रतिनिधि भनेको त विज्ञ त होइन, उहाँहरूलाई थाहा हुँदैन, मेयर साहबलाई पनि कतिपय कुरा थाहा नहुन सक्छ भन्दा तपाईँहरूले नै चाहिँ एउटा केही प्रेजेन्टेसनहरू बनाएर यसरी जान सक्यो भने राम्रो हुन्छ भनेर तपाईँहरूको तर्फबाट चाहिँ सल्लाह सुझाव कि त्यो
हजुर
भएको छ सर, म बोल्छु यो बारेमा।
तपाईँहरूले चाहिँ त्यसरी राख्नु भएको छ?
अस्ति हाम्रो वार्षिक समीक्षा भएको थियो।
हजुर हजुर,
वार्षिक समीक्षा त हुन्छ नि त हाम्रो, अर्धवार्षिक पनि हुन्छ।
वार्षिक त त्यो गर्नै पर्यो। हजुर।
अस्ति हामीले समस्या राखेका थियौँ आफ्नो आफ्नो शाखाको। अनि आज चाहिँ मेयर साहबले भाषण गर्नुभयो कि त्यो आज हाम्रो
पाम्सको तालिम
पाम्सको उसमा चाहिँ म सम्बोधन गर्छु भनेर उहाँले भन्नुभएको छ।
ए ए हजुर।
पोजिटिभ पोइन्टहरू धेरै छन्, नेगेटिभ एक दुईवटा होलान् होइन। कस्तो अस्ति हामीले के भनेको थियो भने फर्स्टमा हामीलाई कर्मचारीहरूलाई चाहिँ स्थानीय भत्ता दिएको थियो कि, स्थानीय भत्ता दिएको थियो।
पहिला
अनि हामीलाई खाजा पनि दिएको थियो। हामीले चाहिँ चनाको र चुरा भए पनि सधैँभरि खाजा खाइरहेको थियौँ। ओडाले अहिले पनि खाइरहेछ, तर नगरको कर्मचारीले अहिले बन्द भएको छ कि। अनि त्यो कुरा चाहिँ मैले मेरो शाखाको तर्फबाट चाहिँ हाम्रो शाखामा परेको समस्याहरूमा त्यो राखेको थिएँ कि। तर म बिरामी छु सर होइन, मैले 6वटा नम्बरमा मेरो थियो पालो, मैले त्यो प्रस्तुतिमा राखेको थिएँ। तर आज मेयर साहबले के भन्नु भने काम गर्ने कर्मचारीहरूलाई इन्सेन्टिभको लागि म गर्दिनँ, म पक्का दिन्छु भनेर आज बोल्नुभयो कि सर। हिजो साढे अस्ति थियो त्यो कार्यक्रम, उहाँ पोजिटिभ हुनुहुन्छ, मेयर साहब उपमेयर साहब चाहिँ यो मामलामा चाहिँ पोजिटिभ हुनुहुन्छ। तर के हुन्छ सर भने मैले फिल गरेँ अब उहाँहरूलाई नहुनुहुन्छ सर, उपसचिव अनि शाखा के अरे कार्यालय प्रमुख सङ्घीयबाट आउनुहुन्छ, एकजना निरज सर आउनुभयो, उहाँले खाजा उडाइदिनु भयो, जीवन सर आउनुभयो, उहाँले स्थानीय भत्ता उडाइदिनु भयो।
कर्मचारी
अब अहिलेको सर आउनुभएको छ, उहाँले अब भन्न मिल्ने कि नमिल्ने यातायात बन्द भएको छ, हामीलाई गाडी ल्याउने र लैजाने, यो तिनवटै कुरा भनिदिएको थिएँ मैले। एउटा एउटा सर, अब उहाँहरूको त आफ्नो गाडीहरू आउँछ होइन, विभिन्न होला, अब तर हामी सानो सानो कर्मचारी यो चाहिँ सम्बोधन चाहिँ मेरो साथीले म तपाईँहरूको माग सम्बोधन गर्छु भने आज बोल्नुभयो कि साँच्चै हो, झुटो बोलेको छैन। त्यो वार्षिक समीक्षामा हामीले राख्ने गरेका छौँ, उहाँहरू पनि वार्षिक समीक्षा यिनीहरूमा उहाँहरूले राखेको समस्या चाहिँ सुझावको लागि आउनु भएको छ।
हिजो राखेको कुरो हो। हकमा चाहिँ समस्या मेन अरू सेवा प्रवाह छैन। अब के अरे हाम्रो सङ्घीय स्तरबाट इम्प्लान्ट स्टक आउटै भयो सर। इम्प्लान्ट भनेको परिवार योजनाको साधन, त्यो चाहिँ महिलाले प्रयोग गरेपछि 3 वर्ष पछाडि आउनुहुन्छ। अनि खै त भन्दा त यहाँ नपाएपछि त अर्को संस्थामा अभियसली जाने भयो, उहाँ त फेरि कुरेर बस्दा त अर्को समस्या आउँछ। त्यो कारणले नभएकै हो सर, स्टक आउटै भएको। यो हिजो पनि हामीले समीक्षामा संरक्षक सर आउनुभएको थियो, उहाँ चाहिँ हामीले इस्टिमेट अनुसार यति किन्छौँ तर डिस्ट्रिब्युसन चाहिँ आवश्यकता अनुसार नभएको हो कि पालिका स्तरमा, प्लस डिमान्ड अनुसारको सप्लाई पनि गर्न सकेको छैन। सङ्घीयता आएपछि स्थानीयले किन्न नमिल्ने हो नि त, त्यो परिवार योजनाका साधनहरू केही कुराहरू किन्न मिल्दैन। र अर्को हाम्रो 98 प्रकारका औषधिहरू पनि कुनै सङ्घले किन्ने, कुनै प्रदेशले किन्ने र कुनै स्थानीयले छुट्याएको छ। त्यसमा हाम्रो स्थानीय जुन चन्द्रागिरि नगरपालिकाको हकमा जति बजेट छुट्याएको छ नि सर, यो जुन सप्लाई गर्ने 98 अरू भनेन, जस्तो डक्टरी सेवामा मजाले डक्टरहरू साहबहरूले के लेख्नुहुन्छ भने उसलाई एमोक्सिसिलिनले हुन्छ भने पनि सेफिक्जिम लेख्ने ट्रेन्ड त्यस्तो छ कि। अनि प्राइभेट संस्थामा गयो 3टा एन्टिबायोटिक लेख्छ, यो डाक्टर त अझ कति राम्रो टक्कै सन्चो बनायो नि दिँदैन भन्ने हुन्छ।
पैसा
तर डक्टर जुन मेडिकल्ली साइन्स पढेको मान्छेले लेख्यो भने, अलि अध्ययनशील लेख्यो भने चाहिँ उसले उपचार गरौँ न एक दुई दिन, किन एन्टिबायोटिक खाने, विदेशले गर्दा स्वात्तै एन्टिबायोटिक दिँदैन, त्यो हिसाबले चाहिँ गरौँ न भन्दाखेरि यो डाक्टर भन्दा त त्यो
रेसनल ड्रग
कामै लाग्ने
भएको हो सर। त्यसले गर्दा अहिले समस्या के छ भने अलिकति ट्र्याकभन्दा उचाल एन्टिबायोटिक रेसिस्टेन्ट आएको छ कि, एन्टिमाइक्रोबियल रेसिस्टेन्ट भनेको औषधिले छुँदै नछुने। अब हामी अलिक पछाडि गइसकेपछि के औषधि प्रयोग गर्ने त त्यो अर्को विकराल समस्या छ, त्यो जनरल पब्लिकले बुझ्नुहुन्न। अनि यो राम्रो त्यो राम्रो। अब हाम्रो यहाँ पनि उहाँले लेखेको औषधि प्र्याक्टिसेबल छ कि छैन भनौँ न। अब हुन त अब खानपानदेखि लिएर त्यसले गर्दा यही औषधिले काम नगर्ने भइसक्यो होला। टेस्टिङमा हाम्रो अब हाम्रो नेपालको अवस्थाले गर्दा सबै टेस्टिङ भएको छैन। त्यो कारणले अहिले हाम्रो जुन बजेट छुट्याएको छ नि सर, यही 98 प्रकारको औषधि यथेष्ट जनतालाई दिन नपुग्ने छ कि बजेट पनि कम छ। मैले आफै स्टोर हेर्ने औषधि वितरणको उसमा बस्नु भएको कारणले त्यो बजेट चाहिँ यथेष्ट छैन। अस्ति पनि मैले अस्पतालको बैठकमा मेयर साहबलाई भनेको थिएँ, हामीले 35 लाख 40 लाख छुट्याउँछौँ, त्यो चाहिँ वडामा बजेट गर्नलाई। त्यो भनेको त एउटा वडालाई पनि पुग्दैन कि, त्यस्तो खालको छ। सङ्घले दिन्छ 18-20 लाख, धेरै दियो भने 20-30 लाखसम्म देला, र यताको जोड्दाखेरि पैसा त एकदमै मिनिमम हो सर त्यो चाहिँ।
तर पोजिटिभ कुरा म बताउन चाहन्छु, उहाँहरूलाई परेको मर्का र अब हामीले भोगिरहेको र हाम्रो जनताको लागि गरेको चन्द्रागिरीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ सुगर भएको मान्छेलाई 400 रुपियाँ, प्रेसर भएको मान्छेलाई 600 रुपियाँ गरेर 1000 रुपियाँ छुट्टै भत्ता पनि व्यवस्था गरेको छ हामीले। त्यो
400 800 800।
400 400 400 800।
अहिले घटेछ, ल ल 800 रुपियाँ
पहिलादेखि त्यही
त्यही नै हो।
दिने गरेछ। अब जब कि मैले चाहिँ ग्लिप्टिन 850 खान्छु, अर्कोले मेटफर्मिन खानुहुन्छ, अर्कोले भिन्नै कुराहरू खानुहुन्छ नि। अब त्योमा चाहिँ दुविधा नहोस् भनेर अफिसले हाम्रो यहाँकोले औषधि नकिने नि खातामा 1000 रुपियाँ मासिक गएको छ भने ज्येष्ठ नागरिकहरू सबै खुसी हुनुभएको छ सर। प्लस पोइन्ट
मेरो त्यो निकालेको सर मानेको
चन्द्रागिरीको चाहिँ प्लस पोइन्ट चाहिँ पैसा नै हालिदिएका छौँ कि।
हिजो यस्तो छ म्याम, त्यहाँ यसो हिजो गुनासो आएछ हामीलाई, गुनासो आएछ के आयो भने अहिले त त्यो भनेपछि त यो गर्दा किन महालेखाले हेर्दैन भनेर गुनासो आएछ सर हिजो।
निकालिहाल्छ नि त्यस्तो त, ज्येष्ठ नागरिकलाई पनि 10 रुपियाँ भत्ता कहाँ पाउँछ त।
ठ्याक्कै हिजो हामीले समीक्षा बैठक
वास्तवमै बचाउनु पर्ने जनसङ्ख्या त त्यो ओल्ड एजलाई होला नि। 25देखि 50सम्मका कति भक्रान्तै सुगर र प्रेसरले मान्छे पसरो परिसकेका छन्। अब तिनीहरूलाई जनचेतना हुन्छ कि योगासन हुन्छ कि मेडिसिन हुन्छ कि कहाँनिर, त्यहाँ पनि त ध्यान दिनु पर्यो।
सबैलाई सम्बोधन गर्नु
अब त्यो नभइकन ज्येष्ठ नागरिकहरूलाई मात्रै गर्दाखेरि हो, त्यो पनि गर्नुपर्छ क्या, एकदम हो।
होइन होइन, योगासनलाई पनि बजेट छुट्याएको छ। योगासनमा प्रत्येक वडाको लागि र यो आयुर्वेदिकले हेर्छ। र मैले पनि गत वर्षसम्म चाहिँ सरलाई पनि थाहा छ नि, मैले खेलकुद पनि हेर्छु, योगासन पनि हेर्छु।
हजुर हजुर।
हामीले प्रत्येक वडामा हाम्रो योगासनको लागि व्यवस्था भएको छ म्याम है।
भएको अवस्थामा हामीहरू जान्छौँ सर।
ए, जस्तै चाहिँ अब वडा वडाको चाहिँ प्रमुखहरू हुनुहुन्छ नि, उहाँहरूलाई त्यसमा इन्भल्भमेन्ट हुँदैन, तपाईँहरूले आएर चाहिँ उहाँहरूलाई केही
उहाँ हुँदैन सर, उहाँहरूको हामीले
के के भयो मिटिङमा, यो भयो भनेर
यस्तो यस्तो भइरहेछ भने जानकारी हुन्छ,
सेयर गर्छौँ,
हामीलाई दिनुहुन्छ।
त्यो जानकारी हुन्छ होइन।
त्यहाँको माइनुटहरू समेत पठाउनुहुन्छ यता, अनि त्यो सेयरिङ चाहिँ हाम्रो मासिक मिटिङमा हुन्छ।
हजुर हजुर हो। ए हो। अब यहाँ चाहिँ अहिलेसम्मको कम्प्लिकेटेड के छ त्यस्तो सेवाग्राहीहरू जो आउनुहुन्छ नि, त्यस्तो किसिमको केही त्यस्तो घटनाहरू घटेको केही छ?
त्यस्तो त केही छैन सर,
छैन त्यस्तो केही छ भने छैन।
छैन सर त्यस्तो।
बरु सरलाई चाहिँ हाम्रो एउटा रिक्वेस्ट छ कि जस्तो हजुरले त अहिले धेरै नगरमा गएको देखिरहेको छु मैले, अस्ति पनि गोदावरीमा नि हजुरको टिम गए जस्तो लागेको छ।
हजुर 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 हजुर।
अब बालमैत्रीको लागि हजुरले प्रत्यक्ष रूपमा गएर गर्नुभएको छ, जहाँ बेस्ट वान हुन्छ नि त, यो 11वटा नगरपालिकाको त हजुर प्रमुख हो नि त, बेस्ट वानलाई पुरस्कारको व्यवस्था, नराम्रो छ भने त्यसलाई दण्डको व्यवस्था, त्यो चाहिँ गरिदिनु होला क्या हामी अनुरोध गर्छौँ नगरपालिका स्तरीय चाहिँ।
नगरपालिकामा। हजुर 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 हजुर। हामीले चाहिँ के प्र्याक्टिस गऱ्यौँ भने योभन्दा पहिला सबै पालिकाको उत्कृष्ट कृषक भनेर गऱ्यौँ, उत्कृष्ट सामुदायिक वन भनेर गऱ्यौँ, स्वास्थ्यमा नै हामीले गर्न खोजेको।
हजुर हजुर,
अब स्वास्थ्यकोमा र चाहिँ शिक्षामा चाहिँ हामीले अब जुन त्यो सूचकहरू छ नि, अब त्यो सूचक आफैले बनाउन पनि नमिल्ने, अनि कुन सूचकलाई चाहिँ टेकेर गर्ने भनेर चाहिँ त्यो विषयमा हामीले चाहिँ छलफल गरिरहेका छौँ। अब उत्कृष्ट छनौट गर्ने सूचकहरू त चाहियो नि त, केलाई आदर मान्ने द्वेष मान्ने भनेर। त्यसले गर्दाखेरि हामीले जनस्वास्थ्य कार्यालयलाई पनि त्यो कुरा गरि नै रहेका छौँ। उत्कृष्ट स्वयंसेविका होइन, उत्कृष्ट चाहिँ स्वास्थ्य चाहिँ अब कर्मचारी नगरपालिका हो, त्यो छनौट गर्नको लागि चाहिँ होइन त्यो चाहियो, त्यो सूचक इन्डिकेटरहरू चाहियो कि इन्डिकेटर त्यसै बनाउन पनि नमिल्ने, भोलि गएर फेरि चाहिँ अब हामीले आफ्नो हिसाबले बनाउनु त्यो भएन।
नगरपालिका सामाजिक क्षेत्र पनि हुन्छ सर।
त्यसोले हामीले वर्कआउट चाहिँ गरिरहेछौँ। अब इन्डिकेटर बनाउनको लागि चाहिँ अब सम्बन्धित निकायलाई हामीले भनिरहेका छौँ होइन, कसरी बनाउने भन्ने कुरा।
त्यो चाहिँ पनि हजुरले सक्नुहुन्छ सर। हामी जस्तो त्यो सम्बन्धित शाखा प्रमुखहरूलाई बोलाएर हजुरले समन्वयमा यो क्वेसनरहरू बनाउनुहोस्, मैले यस्तो इच्छा गरेको छु भन्यो भने हजुर यो पोस्टमा पुग्नु भएको छ, ऊर्जाशील हुनुहुन्छ, यङ हुनुहुन्छ, हामीले होप गरे पनि त्यही हो नि त।
हजुर हजुर। होइन, हामीले चाहिँ सम्बन्धित निकाय जस्तै स्वास्थ्य भनिसकेपछि हामीले चाहिँ अब जनस्वास्थ्य कार्यालय होइन, अब त्यहाँको हाम्रो बसन्त सर होइन, सतीश सरहरूसँग चाहिँ अब फेरि यो जिल्ला समन्वय प्रमुख चाहिँ जिल्लाभित्रको स्वास्थ्यको चाहिँ सबै प्रमुख पनि अध्यक्ष पनि हुने भएको हुँदाखेरि अब त्यो चाहिँ हामीले उहाँहरूसँग मागिरहेका छौँ कि